राजमा यसरी भिजाइरहेको छु मैले हिजै रातिदेखि नै हैन। अनि यहाँनिर चाहिँ हाम्रो यो मिक्स अचार 2 केजी र प्लस हाम्रो सरले फेरि बाहिरबाट आउनु भएको रहेछ, अनि काठमाडौँ आउने जाने गर्नुहुन्छ। पहिला पनि एकचोटि खाइसक्नु भएको थियो, मिठो लागेर फेरि मगाउनु भएको छ। उहाँको लागि चाहिँ मैले बेलुका 6 बजे पठाउनु पर्नेछ। मिक्स अचार हो। मिक्स अचारको लागि चाहिँ यहाँनिर मैले अरू हाम्रो काँक्रो गाजर मिसाउन बाँकी छ। पहिला चाहिँ मैले राजमा बसालिदिन्छु अनि त्यसपछि हजुरहरू सामु आउँछु है त। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ र मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ हजुरहरूले। खाना अर्डरको लागि चाहिँ हजुरहरूले 9807429735 है त। अनि आजको खाना फेरि यो हाम्रो विदेशदेखि नानुले अर्डर गर्नुभएको छ 12 जनाको लागि हैन। स्वयम्भू पठाउनु पर्नेछ, मैले म आफै जान्छु भनेर सोचिरहेको छु। किन जान्छु भन्दा पनि यहाँनिर कस्तो रहेछ, नानुको चाहिँ बर्थडे आउँदै रहेछ हैन। र प्लस हाम्रो नानी बाबुहरूले त्यहाँनिर जहाँ म खाना अहिले पुर्याउन जाँदैछु, नानुको हो कि बाबुको आज बर्थडे पनि रहेछ, ह्याप्पी बर्थडे बाबु या नानी हैन। अनि नानुले चाहिँ जहिले पनि आफ्नो बर्थडेमा केही गर्नुहुन्छ रहेछ विदेशदेखि नानुले हैन। अनि यो बर्थडेमा चाहिँ अब मेरोबाट चाहिँ यसरी खाना मगाएर 12 जना नानु बाबुहरूको लागि चाहिँ यसरी अर्डर गर्नुभएको छ, सानो सानो छोराछोरीहरूको लागि चाहिँ हैन। अनि thank you नानु हजुरलाई, उहाँदेखि पनि यसरी मेरो यो घरको खाना यसरी सम्झिदिनु भयो। मैले पनि त्यही तरिकाले चाहिँ मिठो सफा शुद्ध बाबु नानीहरूको लागि चाहिँ हैन, नपिरो पिरो कम, त्यही अनुसारले यहाँनिर खाना बनाउन जाँदैछु। राजमा बसालिसकेको छु। नानुले चाहिँ 5 आइटमको अर्डर गर्नुभएको छ, केकसँग चाहिँ 6 आइटम। केक चाहिँ कस्तो भन्दा पनि बर्थडे छ नानुको भन्नुभयो, नानुको हो कि बाबुको हैन। अनि त्यहाँनिर मैले मेरो तर्फबाट केक पठाउने गर्छु नानु भनेको, केक बरु अलि ठुलै पठाइदिनुहोस् माइजू, मैले पैसा तिर्छु भन्नुभएको छ। केकमा चाहिँ आधी नानुको पैसा छ, आधी चाहिँ मेरो पैसा छ, किन भन्दा मेरो तर्फबाट पनि त पठाउनु पऱ्यो नि त हैन। यति धेरै माया र साथ र सपोर्ट गरिदिनु भएको छ। अनि त्यो हुनाले चाहिँ 12 जना बच्चाहरूको लागि, हाम्रो छोराछोरीहरूको लागि चाहिँ यसरी यहाँनिर खाना बनाउन जाँदैछु। र प्लस हाम्रो सर फेरि पहिला पनि मगाउनु भएको थियो, काठमाडौँ आउने जाने गर्नुहुन्छ रहेछ। उहाँ फेरि सिनामङ्गल होटलमा बस्नु भएको रहेछ। अनि त्यो टाइममा खाना एकदमै मिठो भयो म्याम हैन, योपालि पनि मलाई पठाइदिनुहोस् न बेलुका भन्नुभएको छ। मैले चाहिँ फुर्सद अलि छैन, भ्याउँदिनँ कि भन्ने सोचेको थिएँ। उहाँ सरले चाहिँ बेलुका जति बेला पठाइदिए पनि हुन्छ भन्नुभयो एकजनाको लागि हैन। सरको लागि र प्लस हाम्रो 12 जना छोराछोरीहरूको लागि चाहिँ यसरी खाना बनाउन जाँदैछु। सकेसम्म म आफै जान्छु भनिरहेको छु, मेरो हातले आफैले नानी बाबुहरूको लागि चाहिँ खाना दिएर आउँछु भनेर सोचिरहेको छु हैन। ल ठिक छ गाइजहरू, यहाँनिर चाहिँ अब ढिलो नगरेर खाना बनाउन सुरु गर्नुपर्छ। आलु अचारको लागि चाहिँ यहाँनिर मैले सबै मिक्स गरिसकेको छु भर्खरै हैन। सरले पनि आलु अचार पठाइदिनुहोस् भन्नुभएको छ। राजमा उता बसालिसकेको छु। अब चाहिँ फर्स्टमा अचार बनाउँछु अनि अचारलाई साइड लगाइदिन्छु है त। हाम्रो चाहिँ केकसँग 6 आइटम, केक चाहिँ मैले भर्खरै लिएर आइसकेको छु, हिजै अर्डर दिएको थिएँ। यहाँनिर चाहिँ हाम्रो मिक्स आलु अचार एकदमै रेडी गरिसकेको छु। सबै चिज 2-2 केजी भन्नुभएको छ अनि पुलाउ चाहिँ 12 जनाको लागि भन्नुभएको छ हैन। र प्लस हाम्रो सरको लागि पनि मैले यसमै मिक्स गरेर एड गरेर आलु अचार बनाइदिएको छु। हाम्रो 2 केजी मिक्स आलु अचार पनि मैले यसरी प्याकिङ गरिसकेको छु र प्लस यो चाहिँ हाम्रो सरको लागि मैले सिनामङ्गल पठाउनु पर्नेछ। राजमा पनि मैले एकदमै रेडी गरिसकेको छु। अब चाहिँ मिक्स तरकारीतर्फ लाग्नुपर्छ। र हाम्रो अब 2 केजी मिक्स तरकारी भन्नुभएको छ, यसमा सबै चिजहरू मैले मिक्स गरिदिएको छु। अनि यो चाहिँ मैले सबै क्लिन गरेर राखिसकेको छु। अब चाहिँ मजाले मसिनो गरी काट्नुपर्छ। बाबु नानीहरूको लागि चाहिँ मसिनो गरी काटेर बनाइदियो भनेदेखि चाहिँ एकदमै मजाले खानुहुन्छ। किन भन्दा मेरो पनि छोरो छ, मलाई थाहा छ नि त हैन। मसिनो गरी काटिदियो भने चाहिँ मजाले खानुहुन्छ। यदि त्यो यसको अब 3-4 पिस गर्नुभयो भनेदेखि चाहिँ बच्चाहरूलाई एकदमै खान गाह्रो हुन्छ। हेर्नुहोस् त, यहाँनिर हाम्रो नानु बाबुहरूको लागि चाहिँ यसरी मिक्स तरकारी रेडी गरिसकेको छु। अब चाहिँ म मासुको सामानहरू रेडी गर्न जाँदैछु। हाम्रो यो मासु पनि मैले यसरी क्लिन गरेर राखेको छु हैन। आज चाहिँ मैले दाइलाई गएर भन्नुपर्ने छ, त्यो मासु काट्ने ठाउँमा जुन मासुको त्यो भाँडो हुन्छ नि, मासु काट्ने भाँडो, त्यो भाँडोको काठै काठ आएर यहाँनिर कति टाइम लाग्यो मलाई सफा गर्दाखेरि। अब त्यो काठैसँग पठाउनु त भएन नि त हैन। आज म यो भिडियो मार्फत पनि दाइलाई भन्छु, दाइले भिडियो हेर्नुहुन्छ, दाइ आज मासुमा धेरै काठ आएको छ, मोबाइलमा गेम खेलेर बस्नुभन्दा पनि त्यो मासु काट्ने भाँडो चाहिँ खुर्केर सफा गर्नु होला। म अहिले पछि आएर पनि भन्छु हजुरलाई, कम त काठ थियो त आज यो हाम्रो मासुमा पुरै क्लिन गरेको छु। हेर्नुहोस् न, यो पुरै टाँसेर काठै काठ है, त्यो मासु काट्ने भाँडोको लाग्दो रहेछ क्या काट्ने टाइममा चाहिँ। अनि हामीले यत्तिकै पकाएर खानु त हुँदैन, क्लिन गर्नुपर्छ। दाइलाई मैले फोन मार्फत पनि यसरी म्यासेज दिइरहेको छु र पछि अहिले बेलुका आउँछु र म मेरो मुखले पनि फेरि भन्छु। यहाँनिर चाहिँ हाम्रो चिकन ग्रेभीको लागि चाहिँ चिकन प्लस हाम्रो प्याज चाहिँ यसरी मैले भुट्दैछु।
मैले चाहिँ कस्तो गर्छु भन्दा पनि पहिला चाहिँ पानी सुकाउँछु। हाम्रो जुन मासुमा पानी हुन्छ नि, त्यो पानी सुकाउँछु र साथसाथै प्याज र मासु मजाले रातो गरी भुट्छु। अनि त्यसपछि चाहिँ बल्ल अरू मरमसला राखेर चाहिँ एकदमै ग्रेभी गर्छु। एकदमै मन पराइदिनु भएको छ अहिलेसम्म। धेरै धेरै धन्यवाद यसको लागि। सरले पनि मिठो मानेर यसरी फेरि पनि मगाइदिनु भएको छ। हजुरलाई पनि धन्यवाद सर, होइन। मासु बसालिरहेको छु, होइन। अनि यहाँनिर फेरि हाम्रो 12 जनाको लागि यसरी पुलाउ चामल धोएर सफा गरेर यसरी भिजाइरहेको छु। पहिला भिजाउनु पर्छ, भिज्यो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ कि यो हाम्रो पुलाउ खाँदाखेरि, होइन। यसरी हेर्नुहोस् न, यहाँनिर क्लिन गरेर राखेको छु। हजुर पनि यदि खान चाहनुहुन्छ भनेदेखि चाहिँ मलाई अर्डर गर्न सक्नुहुन्छ, जस्तो बर्थडे पार्टीहरू यताउता, जस्तो अहिले नानुले गर्नुभएको छ त्यो टाइपको, होइन। र हाम्रो यो क्वाटी खाने दिन, रक्षाबन्धन, दाजुभाइलाई खुसी बनाउन चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो घरको खाना सम्झिन सक्नुहुनेछ है त। यहाँनिर चाहिँ मैले हाम्रो यो चिकन ग्रेभी पनि एकदमै रेडी गरिसकेको छु। अब चाहिँ मैले लास्टमा पुलाउ बनाउनु पर्छ। यहाँनिर चाहिँ हाम्रो यो दुईवटा कुकरमा मैले यसरी हाम्रो 12 जनाको लागि चाहिँ पुलाउ बसालिरहेको छु। हाम्रो 6 बजेको लागि पनि यहाँनिर एकजनाको लागि, होइन, सिनामङ्गल पठाउनु पर्छ। अनि यो चाहिँ यसरी मैले भिजाएर राखिरहेको छु। पहिला चाहिँ मैले हाम्रो यो नानी बाबुहरूको खाना पठाउँछु, अनि त्यसपछि चाहिँ यो खाना चाहिँ मैले जे हो 7 बजे भित्रमा पठाउनु पर्नेछ। सकेसम्म मैले सरको लागि 6 बजे पठाइदिन्छु, किन भन्दा भोक लागिरहेको अवस्था हुन्छ नि त, होइन। यहाँनिर फेरि फ्रिजमा केक राखिरहेको छु, धन्न मैले बिर्सिरहेँ, हेर्नुहोस् न। अब बाहिर राखेँ भनेदेखि चाहिँ पग्लिन्छ, होइन। अब यो पुलाउ प्याकिङ गरिसकेपछि चाहिँ निकाल्नुपर्छ। यो केक चाहिँ मेरो तर्फबाट पनि प्लस नानुको तर्फबाट पनि होस्, किन भन्दा मैले यहाँनिर हजुरलाई यति गर्नुपर्ने मेरो कर्तव्य हो नि त, होइन। मलाई यति साथ र सपोर्ट गरिदिनु भएको छ। यहाँनिर हजुरले यसरी देख्न सक्नुहुनेछ, यो चाहिँ 12 जनाको लागि पुलाउ हो। मैले चारजनाको लागि चाहिँ प्याकिङ गरेर राखिसकेको छु। यो चाहिँ अब छिटो छिटो गरी तातो तातो लगिदिनुपर्छ नानी बाबुहरूको लागि चाहिँ। भर्खरै म हाम्रो नानुहरूको लागि चाहिँ खाना पुऱ्याएर आएको छु, घरमै पुगेको छु म चाहिँ, होइन। खाना चाहिँ अलिकति सेफ होस् भनेर नि, होइन, धेरै थियो आइटमहरू, अनि त्यो हुनाले चाहिँ यो चाहिँ हाम्रो सरको लागि अब मैले हाम्रो सिनामङ्गल पठाउँदैछु। होटलमा बस्नु भएको छ सर, सरले फेरि होटलमा बसेर पनि मेरो खाना एकदमै मिठो मानिदिनु भएको छ। धेरै धेरै धन्यवाद सर हजुरलाई। बेलुका पनि परिसक्यो एकदमै, होइन। खाना पठाइसकेपछि चाहिँ यहाँनिर मलाई के खाउँ के खाउँ भयो कि गाइजहरू, होइन। यो बदम फेरि आज मैले खान पनि पाएको थिएन, फुर्सद पनि थिएन। काँचो बदम लिएर आउँछु अनि यसरी भुटेर खान्छु कि। यो कति होला? यो हाम्रो हाफ पाउ जति होला जस्तो लाग्छ, भन्नाले एक पाउको आधा, होइन। यति चाहिँ मलाई दिनमा खानै पर्छ। अनि अब चाहिँ हाम्रो खानेकुराहरूको यहाँनिर व्यवस्था गर्नुपर्छ। छोरोले फेरि आज फ्राइडे मोमो खाने भनेको छ। अनि अब मोमो अर्डर गरेको छु, मोमो लिन जाँदैछु। अनि मेरो फेरि अर्को यहाँनिर छुट्टा ढ्याब्रे अर्को आफ्नो घरमै बनाउँछु कि मैले यत्रो ठुलो मोमो। मिठो चाहिँ हुँदैन, तर स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। त्यो चाहिँ आटामा बनाउने गर्छु, अनि त्यो भित्र चाहिँ सोयाबिन आलुहरू राखेर बनाउने गर्छु कि मैले। अनि यही बदम देखाएर चाहिँ आज यसरी बिदा हुन चाहन्छु। हजुरलाई यदि यो हाम्रो, होइन, हाम्रो भन्नुपर्छ, हाम्रो घरको खाना खानु मन छ भनेदेखि चाहिँ हजुरले मलाई अर्डर गर्न सक्नुहुन्छ है त। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।